प्रभुको वचनमा म तपाईँको माझमा प्रचार गर्नेछु। आजको टपिक के रहेछ भने हामी यो समयमा प्रार्थनाकै विषयमा हामी हेर्नेछौँ। प्रार्थनाको विषयमा आज के रहेछ प्रार्थनाको विषयमा तपाईँको माझमा प्रियहरू, आजको प्रार्थनाको विषयमा हामी सबैलाई थाहा भएको प्रार्थनाको विषयमा के रहेछ? प्रार्थनाको विषयमा प्रार्थना के रहेछ? प्रार्थना भन्ने चाहिँ एउटा परमेश्वरसँग बातचित गर्ने, परमेश्वरसँग दैनिक सङ्गति गर्ने र परमेश्वरसँग हाम्रो सम्बन्ध अझ शक्तिशाली बनाउने। हामीले हेर्दैछौँ प्रियहरू, हामीले हेर्दैछौँ प्रियहरू, के रहेछ यो परमेश्वरसँग बातचित? Prayer is presented as a means of connecting with God, expressing one's thoughts, needs, and desire. के रहेछ? प्रेयर चाहिँ एउटा तरिका हुन सक्छ जुन परमेश्वरसँग कनेक्ट गर्नको लागि एउटा हाम्रो एक एक अर्काको विचार, इच्छा र खाँचोलाई एक्सप्रेस गर्ने। र हामीलाई सबैलाई थाहा भएको प्रार्थनाको सबै तरिका हुन सक्छ। प्रार्थनाको अन्तिम अनि एउटा प्रशंसाको प्रार्थना हुन्छ, एउटा कन्फेसनको प्रार्थना हुन्छ, एउटा सप्लिकेसनको प्रार्थना पनि हुन सक्छ, इन्टरसेसनको प्रेयर पनि हुन सक्छ। हामी सबैलाई थाहा भएको हाम्रो प्रार्थनाको धेरै तरिका हुन सक्छ। आज हामीले हेर्न सक्छौँ, हामीले मर्कूसको पुस्तकलाई म तपाईँहरूको माझमा पाठ गर्न चाहन्छु। मर्कूसको किताब 11को 24 पदलाई म तपाईँहरूको माझमा अध्ययन गर्न चाहन्छु। Therefore, I tell you, whatever you ask in prayer, believe that you have received it, and it will be yours. Amen. यो आजको प्रभुको वचन पढाइमा सबैलाई आशिष दिनुभएको होस्। के भन्दछ उयो मर्कूसको 11:24 पदले भन्दछ, के भन्न सक्छ? हामी जब विश्वास र भरोसामा प्रार्थना गर्यो भने, यस्तो भन्छ, मर्कूसको 11को 24ले भन्छ, हामीले जब प्रार्थनामा माग्यो भने हामी विश्वास गर्छ, हामीले पाउनेछ। यो चाहिँ हाम्रो पुरा इच्छा हुन्छ। आमेन। हामीले जब प्रार्थनामा त्यही माग्यो भने, हामीले त्यही प्रार्थनामा माग्यो भने परमेश्वरले हामीलाई दिनुहुनेछ। आमेन। र सत्य प्रियहरू, हामीले मत्तीको किताब 6को 9 र 13 पद हामी हेर्नेछौँ र प्रियहरू, मत्तीको किताब 6को पुस्तकलाई 6को 9 टु 13लाई म पढ्न चाहन्छु। यस्तो भन्न सक्छ, परमेश्वर पिताले हामीलाई प्रार्थना गर्न सिकाएको छ यसरी, Do not be like them, no, pray then like this: Our Father in heaven, hallowed be your name. Your kingdom come, your will be done on earth as it is in heaven. Give us today our daily bread, and forgive us as we also have forgiven our debtors, and lead us not into temptation, but deliver us from evil. For you, if we forgive others their trespasses, and lead us not into temptation. हामीले हेर्दछौँ, हाम्रो परमेश्वर पिताले हामीलाई यसरी प्रभुको प्रार्थना गर्न, यसरी प्रार्थना गर्न सिकाउनु भएको थियो। आमेन। हामीले कति मजाले हामीले मत्तीको पुस्तक हामीले 6को 9, 6को पुस्तक 9 र 13 पदले हामीले सिकाउन सक्छ। येशू ख्रीष्टले उहाँको चेलापनलाई सिकाउनु भएको थियो। प्रभुको प्रार्थना एउटा यो प्रार्थनाको मोडल भनेर उहाँले उहाँको आफ्नो चेलापनलाई प्रभुको प्रार्थना गर्न सिकाउनु भएको थियो। र उहाँले यो प्रार्थनालाई चाहिँ नम्रता र निश्चित नम्रता, प्रार्थनामा नम्रता, उहाँले नम्रतासँगै उहाँले खाँचो एम्फसाइज गर्नुभएको थियो। आज हामीले प्रार्थनाको एक्जाम्पलहरू के के रहेछ, धेरै रहेछ प्रियहरू। प्रार्थनाको एक्जाम्पल्स धेरै। हामीले अब्राहमको प्रार्थना, सदमको एब्राहमले सदमको लागि अन्त्यविधि गर्नुभएको थियो र सलोमनले चाहिँ ज्ञान र बुद्धिको लागि उहाँले अन्त्यविधि गर्नुभएको थियो र येशू ख्रीष्टले गेथसेमनीको गार्डनको लागि उहाँले अन्तिम विधि प्रार्थना गर्नुभएको थियो। आमेन। हामी हेरौँ त प्रियहरू, हामीले हेरौँ त प्रार्थना के रहेछ? What is prayer? What is prayer? हामीले पाउन सक्छ, हामीले पाउन सक्छ what is prayer. हामीलाई थाहा भएको, हामीलाई थाहा भएको, हामीलाई थाहा भएको prayer is an invocation or act that seeks to activate a rapport with an object of worship through deliberate communication. हामीले थाहा भएको प्रार्थना चाहिँ एउटा कार्य हो जुन आज त्यो वर्सिपद्वारा उहाँले एक्टिभेट गर्नुहुन्छ। Amen. Amen. के सिकाउँछ? प्रेयर पनि, प्रेयर प्रार्थना चाहिँ एउटा कम्युनिकेसनको एक्ट पनि हुन सक्छ। आमेन। आज हामी हेर्नेछौँ, मैले तपाईँलाई अस्ति मैले जब पास्टर अशोक गुरुबाको प्रोफाइलमा हेर्दा चाहिँ हामीले हेर्न सक्छौँ, हाम्रो निरन्तर देवान दाजुले हामीलाई सिकाउँदै थियो प्रार्थनाको विषयमा के रहेछ, के रहेछ, प्रार्थनाको विषयमा के रहेछ उहाँले सिकाउँदै हुनुहुन्थ्यो, हामीलाई सिकाउँदै हुनुहुन्थ्यो। प्रार्थना के रहेछ, के रहेन रहेछ। प्रार्थना चाहिँ prayer is not religious need, but universal human needs. Prayer is universal human needs. Prayer चाहिँ हाम्रो मानिसहरूको खाँचोको लागि उहाँले भन्नुभएको रहेछ। आज हामीले हेऱ्यो भने म तपाईँलाई अझै बताउनेछु। Prayer is not a performance. Prayer is relational and not public. हामीले हेऱ्यो भने प्रियहरू, म तपाईँलाई के रहेछ यो प्रार्थना के नै रहेछ, प्रार्थना के रहेछ? Prayer is a relationship. प्रार्थना चाहिँ हाम्रो परमेश्वरको सम्बन्धी हो। अनि अर्को चाहिँ प्रार्थना के रहेन रहेछ? Prayer is not a performance. Prayer is not a public, but a relationship with God. Amen. Amen. आज हामी तपाईँलाई प्रभुको वचनलाई म पाठ गर्न चाहन्छु।
म तपाईँलाई एउटा प्रभुको वचनलाई पाठ गर्न चाहन्छु। मत्तीको 6को 5को 8ले के भन्छ? येशू ख्रीष्टले के भनेको? When you pray, do not be like the hypocrites, for they love to pray standing in the synagogues and on the street corners to be seen by men. Amen. आज हामीले बुझ्नुपर्ने हुन्छ तिनवटा कुरा। प्रार्थनाको कम्पोनेन्ट्सको कुरा चाहिँ म तपाईँलाई बताउनेछु। प्रार्थनाको एउटा कुरा चाहिँ आराधना। एउटा आराधना एउटा तरिका हो जुन हामीले परमेश्वरलाई प्रशंसा गर्न सक्छ। हामीले चाहिँ उहाँको जो हुनुहुन्छ, उहाँको तरिका के रहेछ, हामीले उहाँलाई प्रशंसा गर्दछौँ। आमेन। हामीले हेऱ्यो भने भजनसंग्रहको किताबलाई, 105को किताबलाई हेरौँ त, हेरौँ प्रियहरू। भजन सङ्ग्रहको 105को किताबलाई म पढ्न चाहन्छु। भजन सङ्ग्रहको 105 किताबलाई म पढ्न चाहन्छु। यसो भन्छ, "Oh, give thanks to the Lord, call upon his name." Amen. के भन्न सक्छ? परमेश्वरलाई धन्यवाद देऊ, उहाँको नाउँलाई पुकार गर भन्दैछ। सबै मानिसको बिचमा उहाँको कामलाई, make known his deeds among the peoples. Amen. हामीले अर्को पुस्तक नै पढ्न चाहन्छु। भजन सङ्ग्रहको 150को किताबलाई के भन्न सक्छ? हामीले भजन सङ्ग्रहको पुस्तक 150को 56ले के भन्छ? Let everything that has breath praise the Lord, praise the Lord. Amen. के भन्न सक्छ? परमेश्वरले के भन्छ त आज तिनवटाको कम्पोनेन्ट्सको प्रार्थना के रहेछ? एउटा कुरा आराधना भयो, अनि त्यसपछि अर्को चाहिँ adoration. A second component of prayer is adoration. अनि तेस्रो कुरा चाहिँ थ्याङ्क्सगिभिङ। यो कुरा भने चाहिँ हाम्रो प्रार्थनाको जीवनमा एकदम महत्त्वपूर्ण हुनुपर्छ। हामीले मत्तीको 11:25 पदलाई म पढ्न चाहन्छु यो समयमा। मत्तीको किताब 11को 25 पदलाई म पढ्न चाहन्छु यो समयमा। मत्तीको पुस्तक 11:25 पद। At that time, Jesus declared, "I thank you, Father, Lord of heaven and earth, that you have hidden these things from the wise and understanding and revealed them to little children." उहाँले, येशू ख्रीष्टले डिक्लेयर गर्नुभएको थियो, उहाँले धन्यवाद दिनुभएको थियो, स्वर्ग र पृथ्वीको पितालाई धन्यवाद दिनुभएको थियो। आमेन। अनि मत्तीको 11को 25 पदले हामीले पाउन सक्छ। त्यसपछि तपाईँलाई यूहन्नाको पुस्तक 11को 41 पदलाई म पढ्न चाहन्छु। यूहन्नाको पुस्तक 11को 41 पदलाई म पढ्न चाहन्छु। यूहन्नाको पुस्तक 11को 41 के भन्न सक्छ? So they took away the stone. Jesus lifted up his eyes and said, "Father, I thank you that you have heard me." प्रभु येशू ख्रीष्टले उहाँको आँखालाई, उहाँले भन्नुभएको थियो, उहाँले पिता तपाईँलाई धन्यवाद दिन्छु, उहाँले मलाई सुन्नुभएकोमा धन्यवाद दिनुभएको थियो। Why did Jesus Christ thank our Father? He thanked his Father because he had heard him. Amen. अर्को पुस्तकलाई पनि म पढ्न चाहन्छु। रोमीको पुस्तक 1को 8लाई म पढ्न चाहन्छु। रोमीको पुस्तक 1को 8लाई म पढ्न चाहन्छु। रोमन्सको पुस्तक 1को 8 पदलाई म पढ्न चाहन्छु। यसो भन्छ, "First, I thank my God through Jesus Christ for all of you because your faith is proclaimed in all the world."
उहाँले के भन्नुहुन्छ? रोमीको पुस्तक 1:8 पदमा के भन्छ? येशू ख्रीष्टद्वारा हामीले परमेश्वरलाई धन्यवाद दिएको थियो र हामी सबै मानिसको लागि, किनकि हाम्रो विश्वास सबै देशमा, सबै देशभरि प्रोक्लेम भएको छ। Amen. Why did they thank their God through Jesus Christ? They thank their God through Jesus Christ because their faith was proclaimed in all the world. Amen. हामीले अर्को पुस्तकलाई पनि म तपाईँको माझमा पढ्न चाहन्छु। पहिलो थेसलोनिकीको पुस्तक 5:18। हामीले मजाले पढेको यो पुस्तक हो। Give thanks in all circumstances, for this is the will of God in Christ Jesus for you. सबै परिस्थितिमा परमेश्वरलाई धन्यवाद चढाऊ, किन येशू ख्रीष्टमा यो परमेश्वरको इच्छा हो भन्दछ। Amen. So why must we thank in all circumstances? We must give thanks in all circumstances, because this is the will of God in Christ Jesus for you. Amen. त्यसपछि दोस्रो तिमोथीको 1:3 पदलाई म पढ्न चाहन्छु। दोस्रो तिमोथीको 1:3 पदलाई म पढ्न चाहन्छु। I thank my God whom I serve as did my ancestors with a clear conscience as I remember you constantly in my prayers night and day. उहाँले के भन्नुभएको थियो? उहाँले परमेश्वरलाई धन्यवाद दिए, जसले मैले उहाँलाई सेवा गर्छु, जसरी मेरो एन्सेस्टरले गर्नुभएको थियो, एउटा क्लियर कन्सियसले। अनि उहाँले दिन र रात उहाँले प्रार्थनामा याद गर्नुभएको थियो। Amen. आज हामीले सिक्नुपर्ने प्रियहरू, हामीले सिक्नुपर्ने प्रियहरू, हामीले तिनवटा कुरा के रहेछ प्रियहरू प्रार्थनाको कम्पोनेन्ट। पहिलो कुरा वर्सिप, दोस्रो कुरा एडोरेसन, अनि तेस्रो कुरा थ्याङ्क्सगिभिङ। हामीले पाँचवटा PS के रहेछ? प्रशंसा, proclamation, petition, promise and power. यो चाहिँ प्रार्थनाको PS रहेछ। हामीले पाँचवटा कुरा याद गर्नुपर्ने हुन्छ प्रार्थनाको। पहिलो कुरा चाहिँ priority, place, plan, power and person of prayer. हामीले याद गर्न सक्छौँ प्रियहरू, प्रार्थनाको मानिस एउटा प्रायोरिटी, प्लेस, प्लान, पावर हामीले याद गर्नुपर्ने हुन्छ प्रियहरू, याद गरौँ प्रियहरू। अनि त्यसपछि तपाईँलाई अन्तिम कुरा गर्न चाहन्छु। Prayer is not आज तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, प्रार्थना के नै रहेछ भने, prayer is not intended to be a public display or a performance for others to witness, but instead, prayer is a personal and private connection with a higher power, a sincere expression of faith, hope, or gratitude. Jesus in the Bible taught that prayer should be done in private, emphasizing the importance of genuine communication with God rather than seeking validation from others. Amen. अब के सिकाउन सक्छ प्रियहरू? हामीले प्रार्थना गर्दा चाहिँ पब्लिकमा होइन, तर हामीले एक्लो एक्लो समयमा एक्लो एक्लो हामीले प्रार्थना गर्नुपर्छ। आज हामीले सिक्नुपर्ने हुन्छ, prayer is not public. Prayer is a private prayer with God, spending time with Him, creating a strong relationship with Him. हामीले सिक्नुपर्ने हुन्छ प्रियहरू, प्रार्थना यो पब्लिक होइन, तर एउटा हाम्रो परमेश्वरसँग सम्बन्धी हो। Prayer is not a performance.
जसरी प्रभु येशू ख्रीष्टले हामीलाई सिकाउनु भएको थियो, प्रार्थना चाहिँ एउटा प्रायःमा गर्नुपर्ने हुन्छ। यो परमेश्वरसँग बातचित गर्ने एउटा एकदम महत्त्वपूर्ण कुरा रहेछ प्रियहरू, हामीले सिक्नुपर्ने हुन्छ प्रियहरू। अनि त्यसपछि तपाईँलाई एउटा अन्तिम कुरा म बताउन चाहन्छु। एउटा हामीले याद गर्नुपर्छ, prayer is an act of communicating with a higher power or spiritual entity, often involving expressing thoughts and feelings or requests. It can be personal or communal practice involving spoken or silent communication and take various forms like supplication, thanksgiving, or simply a moment of reflection. Amen. हामीले सिक्नुपर्छ प्रियहरू, हामीले सिकेको कुरा आज हामीले सिकेका छौँ प्रियहरू। हामीले तिनवटा कुरा के रहेछ हामीले सिकेका छौँ प्रियहरू। एउटा कुरा वर्सिप, दोस्रो कुरा एडोरेसन, तेस्रो कुरा चाहिँ थ्याङ्क्सगिभिङ। प्रियहरू, याद गरौँ, याद गरौँ, याद गरौँ प्रियहरू। मैले तपाईँलाई यो तिनवटा कुरा बताएको छु प्रियहरू, याद गर्नुपर्ने हुन्छ। तिनवटा कुरा के रहेछ, के रहेछ प्रियहरू? हामीले तिनवटा कुरा हामीले याद गर्नुपर्ने हुन्छ, वर्सिप, एडोरेसन, थ्याङ्क्सगिभिङ। आज आशा गर्दछु आजको वचनले आज हामीलाई सबैलाई सिकाएको छ यो तिनवटा कुरा के रहेछ, वर्सिप, एडोरेसन, थ्याङ्क्सगिभिङ। हामीले साँच्चै प्रभुलाई सधैँ कुराको लागि जुनै समस्यामा, जुनै परिस्थितिमा हुन्छु, हामीले उहाँलाई धन्यवाद दिनुपर्ने हुन्छ। आमेन। आशा गर्दछु आजको यो प्रभुको वचनले आज हामीलाई सबैजनालाई आशिष दिनुभएको होस् र आजको प्रभुको वचनले आज सबैजनालाई आशिष दिनुभएको होस्। र आज हामीले सिक्ने मौका पाएको छु प्रियहरू, आजको वचनले हामीले सिक्ने मौका पाएको छु प्रियहरू, आज हामीले सिकेका छौँ। र जतिजना उपस्थित हुने, हाम्रो जतिजना पुरानो प्रार्थना योद्धाहरू हुने र सम्पूर्ण पास्टर अग्रजहरू प्रभुको दासहरूलाई म आजको यो दिनमा एभरेस्ट पेटाको चौथो एनिभर्सरीलाई म विस गर्न चाहन्छु। र साथसाथै म सबै प्रार्थना योद्धाहरूलाई धन्यवाद दिन चाहन्छु तपाईँहरूको मेहनतको लागि, तपाईँहरूको परिश्रमको लागि तपाईँ सबैजनालाई धन्यवाद दिँदछु। तपाईँहरूको यो मेहनतको लागि, परिश्रमको लागि, तपाईँहरूले जिम्मेवारी निभाइदिनु भएकोमा तपाईँलाई लाखौँ लाखौँ धन्यवाद भन्दछु, धन्यवाद दिँदछु। र हुन्छ, ढिलो नगरी आज वचनलाई हामीले यति नै राख्नुपर्ने हुन्छ। आज हामी यो समयमा हामी त्यसपछि ब्लेसिङ सेयरिङमा हामी जानेछौँ। अब म तपाईँ तिनजना व्यक्तिलाई मात्रै दिन चाहन्छु, किनकि हाम्रो समयलाई पनि बचाउनु पर्ने हुन्छ। र हुन्छ, सर्वप्रथम म 5 मिनटको समय हामीले ब्लेसिङ सेयरिङ गर्नेछौँ, किनकि हामी टाइमलाई पनि हेर्नुपर्ने हुन्छ। फर्स्टमा म एल्डर धनु गिरी बुवालाई समय दिन चाहन्छु। उहाँले यो एभरेस्ट पेटामा 5 मिनटको लागि ब्लेसिङ सेयरिङ गरिदिनुहोस् भनेर विशेष गरी आग्रह गर्दछु।
हुन्छ, यहाँहरू सबैजनालाई ख्रीष्टीय अभिवादन, जय मसीह। र विशेष गरेर म परमेश्वरलाई धन्यवाद दिन्छु, जुन चाहिँ हाम्रो यो के अरे कोरोना कालमा एउटा समस्या थियो, चर्च जान मिल्थेन, अनि एकअर्कालाई भेट्न मिल्थेन, अनि भलाकुसारी गर्न मिल्थेन। त्यो पिरियडमा चाहिँ एउटा जन्म भएको यो चाहिँ एभरेस्ट ग्लोबल प्रेयर नेटवर्कलाई म धन्यवाद भन्छु, किनभने जुन बेलामा समस्या थियो, त्यो बेला एउटा एकअर्कासँग कम्युनिकेसन गर्ने एउटा माध्यम, यो सायद मेरो विचारमा परमेश्वरले यो आफ्नो योजना अनुरूप यो चाहिँ एउटा नयाँ बाटो खोलिदिनु भयो। त्यसले गर्दा अब Everest Global Prayer Network अमेरिकामा मात्र होइन, इन्डिया, नेपाल, भुटान, थाइल्यान्ड, हङकङ अनि बर्मा गरेर हुँदैछ। तर पनि अझै हाम्रो इच्छा चाहिँ अझै यो सातवटै महादेशबाट हुन सकोस् भनेर हामी यो प्रार्थना गरेका थियौँ। तर पनि अझै यो कुरा हाम्रो पुरा भएको छैन। आउने समयमा यो पुरा हुन सकेको होस्। विशेष गरेर यसले के गराउँछ त भन्दाखेरि हामीमा भएको ट्यालेन्टहरू अथवा वरदानहरूलाई प्रयोग गरेर अरूलाई ब्लेसिङ गर्ने समय नै हो। हुन्छ, म धेरै भन्दिनँ किनभने समय छोटो छ, सबैको लागि मौका होस्। र परमेश्वरले यो एउटा उपाय दिनुभयो होइन, जुन बेलामा चर्च क्लोज थियो, एक आपसमा भेटघाट गर्ने मौका थिएन, भलाकुसारी गर्ने मौका थिएन, एक आपसमा आफ्नो अन्तर्विन्ती गर्ने मौका थिएन, त्यो बेलामा गरिएको यो, खोलिएको यो चाहिँ एभरेस्ट प्रेयर टावर चाहिँ साँच्चै नै मेरो विचारमा ठुलो राहत र ठुलो आशिष भएको छ। र हामी अब समयले साथ नदिए त कसको के लाग्यो, तर समयले साथ दिँदासम्म, डिभाइसले साथ दिँदासम्म हामी चाहिँ यसरी भेट्दैछौँ र परमेश्वरलाई धन्यवाद, यो सबै कुराको लागि धन्यवाद भन्छौँ। हुन्छ, धन्यवाद मेरो तर्फबाट। आमेन।
हुन्छ, धन्यवाद छ। हुन्छ, यो छोटो गरी 5 मिनटको ब्लेसिङ सेयरिङको लागि चाहिँ अब म यो समयमै एस्टर लम्सिने आन्टीलाई यो समय दिन चाहन्छु। उहाँले पनि 5 मिनट ब्लेसिङ सेयरिङ गरिदिनु हुनुको लागि म उहाँलाई समय दिन चाहन्छु। एस्टर आन्टी, सुन्दै हुनुहुन्छ भने? एस्टर आन्टी, एस्टर लम्सिने आन्टी।
हजुर। हजुर, सबैजनालाई जय मसीह। अघि भन्नुपर्दाखेरि प्रभुलाई महिमा भएको होस्। प्रभुको महिमा गर्न यो च्यानल खोलेर हामी सबै मिलेर यसरी एक दुसरामा face to face नभए पनि यसरी बातचित गरेर प्रभुको सेवा गर्नु पाउँदा एकदम प्रभुलाई धन्यवाद दिन चाहन्छु। म कसैलाई पनि चिनिने थिएन, झन् हामीहरूको म्यानमारमा त आइजाइ पनि धेरै हुँदैन। अनि अब कोही महानुभावहरू आउनुभयो भने ठुलो ठुलो सहरमा मात्रै बसेर होटलमा मात्रै बस्न पाइन्छ, बस्तीहरूमा आउन साह्रै अहिलेको समयमा चाहिँ छैन। र आज यसरी नदेख्दा पनि देखे जस्तै भेटे जस्तै भएर प्रभुको सेवा गर्न पाउँदा खुसी लागेको छ। प्रभुलाई धन्यवाद होस्। यो निरन्तर फेरि नै यो निरन्तर प्रार्थना गर्दै एभरेस्ट प्रेयर टावरको छायामा रहौँ र एक दुसरामा मुक्ति पाउनलाई सन्देशहरू लिएर जाउँ भनेर मैले यो यतिमै यो बोली मेरो दुई शब्दलाई राख्दैछु। हवस्, धन्यवाद, जय मसीह।
हुन्छ, धन्यवाद छ। म फेरि पनि म आफ्नै अब भनाइ म राख्न चाहन्छु। मैले के पाएको छु, समय पनि सकिँदैछ, आज कविताको समय पनि हुँदैन जस्तो छ, आज समय पनि सकिँदैछ, कोही बात छैन। विशेष गरी मैले के पाएको छु भने, विशेष गरी मैले साँच्चै मलाई सर्वप्रथम I would like to thank our dear founder of Everest Global Prayer Network, Pastor Oscar Rai, for his vision and dreams to start this Everest Prayer Tower India and Everest Prayer Tower Hong Kong, Thailand, Nepal and Myanmar. यो हाम्रो लागि एकदम ठुलो प्रिभिलेज हुन सक्छ, किनकि यो ठुलो एउटा हाम्रो लागि ठुलो भूमिका आएको छ हाम्रो जीवनमा।
म एकदम धन्यवाद दिँदछु हाम्रो पास्टर अशोक बुवालाई। उहाँको दर्शनद्वारा यसरी हामीले आज यो प्रार्थना, बिहानको प्रार्थना सङ्गतिलाई सुरु गर्न मौका पाएको छु। यदि यो कोरोनाको समय हुँदा हामीले नेपालमा सबै लकडाउन थियो, तर हामीले भेट्न पनि पाएको थिएन होला। तर पास्टर अशोक बुवाले चाहिँ एकदम राम्रो काम गर्नुभएको थियो। उहाँ परमेश्वरको इच्छाद्वारा र उहाँको इच्छाद्वारा हामीले आज यो सेवा कार्यलाई यो सुरु गर्न मौका पाएको छ। र साँच्चै मैले साँच्चै नै भन्नुपर्दा यो एभरेस्ट फेथमा मैले धेरै आशिष पाएको छु। तर तपाईँहरूको प्रार्थनाले चाहिँ म जुन अस्तिको दिनमा चाहिँ म बिरामी थिएँ, एकदम कष्टमा बिरामी भएको थियो। तर एकजना व्यक्तिले चाहिँ मलाई प्रार्थना गर्नुभएको थियो, एउटा सबै परमेश्वरको वचनहरू दिनुभएको थियो, एउटा सबै सबै कुरा मलाई सहायता सबै कुरा गर्नुभएको थियो। उहाँ नै पास्टर अशोक बुवा हुनुहुन्छ। उहाँले सबै कुरा मलाई, म जब बिरामी भएको थियो, उहाँले मेरो लागि प्रार्थना गर्नुभएको थियो र सबैजनाले प्रार्थना गर्नुभएको थियो। तर उहाँले मेरो लागि व्यक्तिगत प्रार्थना गर्नुभएको थियो। म हस्पिटल, यो अस्तिको वर्षको जनवरी 2मा जुन हस्पिटलमा एडमिट भएको थियो, उहाँले मेरो लागि प्रार्थना गर्नुभएको थियो। यसरी नै तपाईँहरूको प्रार्थनाद्वारा र पास्टर अशोक गुरुबाको प्रार्थनाद्वारा मैले चङ्गाइ भएको छु। र अस्तिको वर्ष जुन मेरो बाजे बित्नु भएको थियो, म एकदम दुःख सुख, मैले के भन्न पनि सकेको छैन, के पनि गर्न पनि सकेको छैन। म एकदम कमजोरी भएको थियो। जब मैले सुनाएको थियो पास्टर अशोक बुवालाई खबर, म यस्तो नेपाल जाँदैछु, फेरि पनि तपाईँले अब जिम्मेवारी निभाइदिनुपर्छ भनेर, उहाँले साँच्चै नै मेरो लागि जिम्मेवारी निभाइदिनु भएको छ। म नेपाल पुगेपछि मलाई थाहा पनि थिएन, मेरो बाजे एकदम बिरामी हुनुहुन्थ्यो, तर मैले भेट्न पनि पाइनँ। मेरो मन एकदम सानो भएको थियो त्यति बेला। त्यति बेला मेरो मनहरू सानो भएको थियो। त्यति बेला मैले पास्टर अशोक बुवालाई भन्दै थियो, मेरो बाजे यो संसारलाई छोडेर जानुभएको थियो भनेर। तर उहाँले मलाई एउटा प्रभुको वचनले साथ मलाई एन्करेज गर्नुभएको थियो। अब यो समय रुनु होइन, तर आनन्दै गर्नु, परमेश्वरमा आनन्दै गर्नु। साँच्चै नै मैले जब यो परमेश्वरको वचन बताउनु भएको थियो र मलाई मेरो जीवनमा एउटा शान्ति, एउटा कम्फर्ट पाएको छु। अनि साँच्चै नै म तपाईँ सबैजनालाई धन्यवाद दिँदछु। तपाईँहरूले मेरो दुःख सुख, मेरो बिरामीको समयमा प्रार्थना गरिदिनु भएकोमा म धन्यवाद दिन चाहन्छु। हे प्रार्थना योद्धालाई धन्यवाद दिँदछु र आजको सबै कुराको लागि धन्यवाद दिँदछु। र आज हामीले तिनजना व्यक्तिको हामीले राम्रो, हामीले यो एभरेस्ट फेथ टावरको चौथो एनिभर्सरीमा ब्लेसिङ सेयरिङ गर्न मौका पाएका छौँ। र हुन्छ, हामीले आजको ब्लेसिङ सेयरिङलाई यति नै राख्दछु। र हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। र आज हामीले